नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, पछिल्लो समय नयाँ नयाँ प्रविधिले सौन्दर्य क्षेत्रमा पनि निकै सरल र सहज बनाएको छ। विभिन्न प्रकारका स्किन सम्बन्धी समस्याहरू, झर्दो कपाल, यी सबैको सरलताका लागि नयाँ प्रविधिहरूले निकै मानिसहरूलाई सजिलो बनाएको छ। त्यसो त कपाल झर्दै गर्दा मानिसहरू चिन्तित हुने अवस्था यति बेला सिर्जित छ र सँगसँगै स्किनलाई कसरी राम्रो बनाउने, गुणस्तरीय बनाउने भनेर पनि मानिसहरूले नयाँ नयाँ प्रविधिहरूलाई अँगाल्दै आइरहेका छन्। यसैबीचमा झरिरहेको कपाललाई रोक्नका लागि, झरिसकेको कपाल फेरि नयाँ पलाउनका लागि र सँगसँगै हेयर ट्रान्सप्लान्ट गर्नका लागि पनि अहिले बजारमा विभिन्न प्रकारका क्लिनिकहरू, मेडिकलहरू खोलिसकेका छन्। तसर्थ आज हामी यो कार्यक्रममा कपाल झर्न नदिनका लागि अथवा हेयर ट्रान्सप्लान्ट गर्ने विधिहरू के कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ डर्माटोलोजिस्ट डाक्टर सुयोग मैनाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you.
So पछिल्लो समय हुन त हामीले विगतदेखि नै पछिल्लो समय पछिल्लो समय नै भन्दै आइरहेका छौँ। विगत लामो समयदेखि भन्न रुचाएँ मैले चाहिँ। कपाल झरिरहेको छ हामी भन्छौँ, सामान्यतया निन्द्रा पुगेन भने, टेन्सन बढी भयो भने कपाल झर्छ भनेर हामीले भन्ने भाषामा यो भयो। खास कारण के हो डाक्टर साहब?
कपाल झर्ने चाहिँ धेरै धेरै कारणहरू हुन्छन् है। एउटा अब आफ्नो हर्मोनहरूको तलमाथि हुँदा, थाइरोइडको कारण अथवा स्ट्रेसको कारण। अहिले मैले धेरै देखेको चाहिँ फिमेलहरूको चाहिँ स्ट्रेसको कारणले कपाल धेरै झर्ने भइरहेको छ। अर्को चाहिँ पोस्ट डेङ्गु हेयर लस भन्छ, डेङ्गु हुँदाखेरि डेङ्गु पछि हुने हेयर लस। अरू चाहिँ जस्तो कि कुनै इलनेस भनौँ न, जस्तो कि कोभिड लागेपछि त्यसपछि हुने हेयर लस। त्यो बाहेक अब अटो इम्युन डिजिजहरूबाट पनि हेयर लस हुन्छ, जस्तो कि गोलो गोलो भएर कुन कसैको टाउकोमा धेरै ठाउँमा कपाल झर्ने, एलोपेसिया एराटा भनिन्छ त्यो प्रकारको। र सबैभन्दा कमन अब भनौँ मेलहरूमा एन्ड्रोजेनिक एलोपेसिया, जुन चाहिँ जेनेटिक कारणले हुन्छ। सबैभन्दा कमन हेयर लसको कारण चाहिँ अहिले त्यही हो, जेनेटिक कारणै।
सो यहाँले भन्नुभयो नि कोभिड र डेङ्गीको नाम लिनुभयो। अब यो दुइटैको फेस चाहिँ हामीले हालै गरेका हौँ होइन, विश्वले नै यो सङ्क्रमणबाट सङ्क्रमित भयो भनेपछि अब यति बेलाको हामीले तथ्याङ्क हेर्न पर्यो भने चाहिँ धेरैको कपाल झरेको छ भनेर अनुमान गर्न सकियो।
हजुर, डेङ्गु भएको पेसेन्टहरूलाई चाहिँ युजुअली 50% 60%हरूलाई चाहिँ कपाल झरेर जाने समस्या हुन्छ। तर त्यसमा खासै उपचारहरू केही गर्नु पर्दैन, त्यो आफै नै पलाएर फेरि आउने भएको हुनाले त्यति ठुलो समस्या चाहिँ भएन।
हामीले देख्छौँ बजारमा चाहिँ धेरै अब विकसित ठाउँहरूमा र शिक्षित व्यक्तिहरूमा चाहिँ अब बजारमा विभिन्न प्रकारका प्रोडक्टहरू आएका हुन्छन् होइन, त्यसको प्रयोगले गर्दाखेरि हामी केही सेक्योर छौँ अथवा सेफ्टी हो हाम्रो लागि भन्ने हिसाबले भनेको सुनिन्छ। तर गाउँघरमा हेर्दाखेरि चाहिँ जसरी कपाल फल भइरहेको हुन्छ, झरिरहेको हुन्छ र पलाउँदैन भन्ने जुन त्रास मान्छेहरूमा देखिन्छ नि, रिजन के हुनसक्छ र त्यो फेरि कपाल पलाउनका लागि अथवा नपलाएको खण्डमा चाहिँ के गर्न सकिन्छ त?
हजुर, अब त्यसको लागि त झर्न स्टार्ट जब अलि धेरै हुन्छ त्यही बेलादेखि रोकथामका धेरै उपायहरू हुन्छन्। अब मेडिकल उसमा फेसिलिटीहरूमा पहुँच छ भने मिनोक्सिडिलहरू अथवा खाने औषधिहरू कन्डिसन हेरेर विभिन्न सप्लिमेन्टहरू, न्युट्रिसनल सप्लिमेन्टहरूले युज गरेर फेरि झर्नबाट रोक्ने प्लस झर्ने प्रोसेसमा भएका कपालहरूलाई बचाएर अझ बाक्लो बनाउन चाहिँ सकिन्छ। अथवा घरेलु उपायहरूमा पनि जस्तो आलसको तेलहरू, अदुवाको तेलहरू, यिनीहरू पनि बेनिफिसियल नै हुन्छन् यदि मेडिकल फेसिलिटीहरूसँग टाढा हुनुहुन्छ भने चाहिँ।
जस्तो धेरैले चाहिँ यसमा टिका टिप्पणी के गर्नुहुन्छ भने कतिपयले एलोपेथिक मेडिसिनहरू प्रयोग गर्नुपर्छ, कसैले चाहिँ होमियोप्याथी भन्छ होइन, कसैले यसमा चाहिँ फरक फरक मत भएको पाइन्छ कि घरेलु नुस्खा भन्छ होइन, अझ घरेलु उपायहरू अपनाउँदै गर्दाखेरि चाहिँ यसको आधारहरू के छ त, पुष्ट्याइ खोइ भन्ने खालको प्रश्नहरू आउँछ। के लाग्छ डाक्टर साहब?
हजुर, जहिले पनि अब prevention is better than cure भन्ने चलिआएकै कुरा हो। त्यसमा चाहिँ अब घरेलु उपचारले ठिक नहुने अथवा प्रिभेन्सनै नहुने भन्ने चाहिँ होइन। जहिले पनि अब स्किन हेयर जस्तो कुराहरूलाई तपाईँले राम्रोसँग पहिलेदेखि केयर गर्नुभयो, झर्नै दिनु भएन भने त्यो त ठिक छ। अब झरिसकेकोलाई पनि जस्तो कि अनियन ओइल, जिन्जर ओइल, अदुवाको प्याजको रसहरू, यिनीहरूमा चाहिँ क्लिनिकल रिसर्च पनि भएर बेनिफिसियल हुन्छ नै भन्ने आइसकेको छ। त्यसैले त्यो युज गर्दाखेरि केही बिग्रिँदैन। तर यदि घरेलु उपचारहरूबाट ठिक भएन भने चाहिँ अन्य उपचार पद्धतिहरूभन्दा यही एलोप्याथिक जुन चाहिँ साइन्टिफिकल्ली प्रुभन उपचारहरू छ त्यसैमा लाग्दाखेरि चाहिँ बेटर होला।
आज हामीले भन्न सक्छौँ भनेपछि गाउँघरमा जसले चाहिँ घरेलु उपायहरू अपनाएर आफ्नो झरिरहेको कपाललाई अथवा सेक्योर गर्नका लागि प्रिकसनहरू अपनाइरहनु भएको छ, उहाँहरूले चाहिँ त्यसैको उपाय निरन्तरता दिँदै गर्दाखेरि चाहिँ एलोप्याथिकमा फर्स्टमै जानुपर्छ भन्ने अवस्था सृजना भइहाल्दैन।
यदि जेनेटिक कारणले होइन, अरू कारणले हो, स्ट्रेसहरूको कारणले, न्युट्रिसनको कारणले हो भने चाहिँ घरेलु उपचार भन्नु न रोकथामबाट पनि राम्रो रोकथाम गर्न सकिन्छ।
सो अहिले चाहिँ अब पछिल्लो समय विभिन्न प्रकारका पद्धतिहरू, प्रविधिहरू भित्रिएका छन्। कपाल झरिसकेको कपाललाई चाहिँ कसरी अब पहिलेकै अवस्थामा जाने त भनेर धेरैले भनौँ न नयाँ नयाँ उपायहरू अपनाइरहेका छन्। अब यस्तो सिचुएसनमा चाहिँ के के प्रविधिलाई चाहिँ अहिलेको समयमा अपनाउन सकिन्छ हामीले?
हजुर, यदि कपाल पातलो हुँदै गएर 50%सम्म पातलो भइसकेको छ भने चाहिँ त्यसको लागि चाहिँ प्लेटलेट रिच प्लाज्मा अथवा ग्रोथ फ्याक्टर कन्सन्ट्रेट जस्ता सुई हालेर फेरि त्यसलाई ब्याक टु ओरिजिनल कन्डिसनमा फर्काउने, त्यसका साथसाथै यो डिएचटी ब्लकर भन्ने औषधिहरू, भ्यासोडाइलेटरहरू जस्तै कि मिनोक्सिडिलहरू प्रयोग गरेर एकचोटि यो 50% रुल भन्छ, कपाल 50%सम्म पातलो हुँदाखेरिसम्म चाहिँ त्यो चाहिँ पुरानो अवस्थामा ल्याउन सकिन्छ। तर यो पर्मानेन्ट सोल्युसन होइन। पर्मानेन्ट सोल्युसन यदि कसैलाई चाहिन्छ भने 50%भन्दा बढी झरिसकेको छ भने चाहिँ त्यसको लागि चाहिँ हेयर ट्रान्सप्लान्टै सबैभन्दा बेस्ट र सबैभन्दा राम्रो रिजल्ट आउने उपचार चाहिँ हेयर ट्रान्सप्लान्टै हो।
भनेपछि हेयर ट्रान्सप्लान्ट भन्दै गर्दाखेरि पनि धेरै व्यक्तिमा चाहिँ अन्यलता के हुनसक्छ भने कपाल किनेर लगाउने होइन, अथवा कहाँ पाइन्छ रहेछ कपाल आफ्नो रोप्नका लागि भन्ने खालको अलिकति दुविधा भएको पनि पाइन्छ कि यसमा चाहिँ अलिकति क्लियर यहाँले गरिदिनु पर्यो।
हजुर, अब त्यो कपाल चाहिँ आफ्नै कपाल चाहिन्छ। अरू मान्छेको कपाल ल्याएर हाल्दाखेरि बडीले रिजेक्ट गर्छ र जस्तो कि किडनी ट्रान्सप्लान्टहरू गर्दा, लिभर ट्रान्सप्लान्टहरू गर्दा अरू मानिसको अङ्ग प्रत्यारोपण गर्दाखेरि बाचुन्जेल इम्युनोसप्रेसेन्ट औषधिहरू खाइराख्नुपर्छ त्यसलाई सर्भाइभ गर्नको लागि। कपाल प्रत्यारोपण गर्दा पनि त्यतिको लेभलमा उपचार पछिसम्म गरिराख्नु गर्नु। त्यसैले साधारणतया होइन, कहिले पनि त्यो अरू मानिसको कपाल चाहिँ ल्याएर गरिँदैन। तर अहिले अब विभिन्न रिसर्चहरू भइरहेका छन्, जस्तो कि आफ्नै टाउकोबाट 8-10वटा 100वटा कपाल निकालेर त्यसबाट जति चाहियो त्यति कपालहरू बनाउने प्रविधिहरू रिसर्चकै फेजमा छन्। अब कहिलेसम्म यो सक्सेस भएर मार्केटमा हाम्रो अझ नेपाल जस्तो देशमा आइपुग्न कति वर्ष लाग्छ भनेर चाहिँ अहिले भन्न सकिँदैन। तर ट्रान्सप्लान्ट गर्दाखेरि जहिले पनि आफ्नै कपालको पछाडिको भागको कपाल निकालेर अगाडि ट्रान्सफर गर्ने हो र यदि पुगेन भने दारीबाट अथवा छातीबाट पनि बडी हेयर ट्रान्सप्लान्ट भनिन्छ, आफ्नै शरीरको अरू कुनै भागको कपालहरू ल्याएर टाउकोमा रोप्न चाहिँ मिल्छ।
विभिन्न भागका शरीरका विभिन्न भागका अङ्गहरूबाट त्यसरी कपाल लगेर अर्को ठाउँमा रोप्दै गर्दाखेरि त्यो नेचरले साथ दिन्छ कि दिँदैन? किनभने कपाल कुनै ठाउँको बढ्ने यति लिमिटसम्म बढ्ने, कसैको चाहिँ अब नबढ्ने, त्यसको नेचर अलिकति कसैको ड्राई हुने, त्यो फरक फरक हुन जाने हो कि?
हजुर, हो, जुन ठाउँको कपाल ल्याएर रोप्यो पछि त्यसको नेचर चाहिँ त्यस्तै हुन्छ। जस्तो कि अब दारीको बढ्ने रेट र कपालको बढ्ने रेट फरक हुन्छ। त्यही भएर हामीले जहिले पनि अगाडिको भाग जुन फ्रन्ट लाइन छ नि त्यसमा चाहिँ सकेसम्म पछाडिकै आफ्नै कपाल मात्र प्रयोग गर्छौँ भने त्योभन्दा पछाडि अगाडिबाट हेर्दाखेरि कपाल भएको जस्तो देखाउनको लागि, फिलिङको लागि चाहिँ अरू बडी पार्टको कपालहरू प्रयोग गर्छौँ।
यसबाट बेनिफिट त हामीले धेरै नै पायौँ। अब खाली ठाउँलाई आफ्नै शरीरको कुनै पनि भागको कपाल लगेर रोप्नु भनेको सायदै यो प्रविधिले दिएको हाम्रो लागि वरदानै साबित हो। तर अब यसबाट हुने बेफाइदाहरू हामीले काउन्ट गर्नु पर्यो भने अथवा यसले केही नोक्सानी पनि पुर्याउँछ त?
त्यस्तो नोक्सानी भनेर लङ टर्म नोक्सानीहरू त केही हुँदैन, तर जुन भागबाट कपाल रौँहरू निकालियो त्यो ठाउँमा चाहिँ निकालेको दागहरू, साना साना थोप्ला दागहरू बस्छन्। बेनिफिट धेरै, नोक्सानी कम भन्छु है म यसलाई चाहिँ।
समग्रमा हेर्दाखेरि हामीले कपाल रोप्ने प्रविधिलाई अँगाल्दै गर्दाखेरि कपाल खाली लिएर हिँड्नु भन्दाखेरि कुनै पनि पार्टबाट कपाल लगेर रोप्यौँ भने त्यो जति राम्रो भनौँ न फ्रुटफुल त के हुन सक्ला र, होइन?
त्यो सबै आफ्नो आफ्नो इन्डिभिजुअलमा डिपेन्ड गर्छ। कसैले पुरै कपाल चिन्डे बनाएर तक्लु बनाएर पनि आफ्नो पर्सनालिटी मेन्टेन गर्नुहुन्छ, कसैलाई चाहिँ होइन कपाल नभइकन हुँदै हुँदैन भन्ने एउटा आफ्नो सोच हुन्छ। इन्डिभिजुअलमा डिपेन्ड गर्छ। यो ब्युटी भनेको एउटा स्ट्यान्डर्ड, युनिभर्सली एक्सेप्टेड एउटा ब्युटीको स्ट्यान्डर्ड भन्ने हुँदैन। इन्डिभिजुअलको ब्युटी चाहिँ इन्डिभिजुअलमै डिपेन्ड गर्छ। बल्ड लुक, कपाल नभएको लुक पनि राम्रो देखिन्छ। कपाल चाहिन्छ भने त्यो प्रविधि हामीसँग छँदैछ।
कपाल रोप्दै गर्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा लैजाँदै गर्दाखेरि चाहिँ मिनिमम कतिदेखि म्याक्सिमम कति कपालहरू चाहिँ त्यसरी रोप्न सकिन्छ?
हजुर, अब मिनिमम त जति एउटा मात्रै रोप्न पनि सकियो। हजुर, अब म्याक्सिमम चाहिँ डोनर एरियाले भ्याएसम्म हामीले युजुअल्ली 6000 चाहिँ क्रस गर्दैनौँ एक दिनमा अथवा एउटा सेसनमा भनौँ न, 6000सम्म चाहिँ फिजिबल हुन्छ। यदि गर्नै पर्यो, त्योभन्दा बढी गर्नै पर्यो भने चाहिँ बिचमा 6 मन्थ्स जस्तोको ग्याप राखेर गर्दाखेरि चाहिँ बेटर।
नर्मली एउटा सानो स्पेस त्यसलाई कभर गर्नु पऱ्यो भने चाहिँ त्यसको डिस्टेन्स कति कसरी मेन्टेन गर्नुपर्ने हुन्छ, के छ डाक्टर साहब?
अगाडिको यति चारवटा फिङ्गरमा चाहिँ हाम्रो युजुअल्ली 3000 ग्राफ्ट राख्दाखेरि पर स्क्वायर सेन्टिमिटरमा चाहिँ एराउन्ड 25-30 ग्राफ्ट्सहरू हाल्दा अलि नेचुरल डेन्स लुक आउँछ। अब पहिलाको आफ्नो ओरिजिनल कपालको जस्तो 100भन्दा माथि त हाल्न सकिँदैन, तर त्यति 25वटा, 25-30वटा ग्राफ्ट पर स्क्वायर सेन्टिमिटरमा हाल्दाखेरि नेचुरल लुकै आउँछ। नजिकबाट हेर्दाखेरि चाहिँ थाहा हुन्छ ट्रान्सप्लान्ट गरेको, अलिक डिस्टेन्सबाट हेर्दाखेरि चाहिँ आफ्नै नेचुरल कपाल जस्तै देखिन्छ।
अब यसमा कस्टमरको पनि डिमान्ड के छ, अब कति जति उसले रोप्न चाहन्छ त्यसले पनि डिटरमाइन गर्ला।
हजुर हो, कसैलाई एकदम बढी ग्राफ्ट हालेर डेन्स, सकेसम्म बढी डेन्स खोज्नुहुन्छ भने कसैले चाहिँ कस्ट मिनिमाइज गर्नको लागि अलि कम डेन्सिटी नै हालिदिनु भए पनि हुन्छ। कस्ट म्यानेज गर्नलाई चाहिँ मलाई अलि अप्ठ्यारो छ भन्नुहुन्छ, हामी त्यही अनुसारको प्लानिङ गर्छौँ।
अब हेयर ट्रान्सप्लान्ट भन्ने बित्तिकै हामीले टाउकोमा रोप्ने भन्ने बुझ्छौँ होइन डाक्टर साहब? अब धेरैहरूले चाहिँ अब कसैको दारीको कुराहरू आउलान्, जुगाका कुराहरू आउलान् होइन, डिफ्रेन्ट अन्य अङ्गहरूमा पनि कपाल रोप्न मिल्ने भन्ने हुन्छ कि हुँदैन?
हजुर हुन्छ। हामीले अब आइब्रोदेखि लिएर जुङ्गादेखि लिएर दारी सबै एरियामा ट्रान्सप्लान्ट गरिरहेकै हुन्छौँ। आफ्नो लाइक यदि कसैलाई अरेबियन लुक जुन भन्छ, एउटा स्ट्रेट लाइनवाला दारीको सेप, जसको दारी हुँदैन, त्यस्तो खालको डिमान्ड अलिक बढी छ। प्लस कसै कसैको कुनै रोगहरू अथवा कुनै दागहरू बसेर आइब्रो हराएको भनौँ न, आइब्रो नभएको खण्डमा आइब्रोको पनि ट्रान्सप्लान्ट गर्न मिल्छ। त्यही भएर टाउकोमा मात्रै कपाल ट्रान्सप्लान्ट हुन्छ भन्ने चाहिँ होइन।
हेयर ट्रान्सप्लान्ट गर्दै गर्दा त अब रोप्ने कुरा भए, अब कसैलाई चाहिँ रिमुभ गर्ने कुरा हुन्छ होइन त? फेरि अब रिमुभ गर्ने भन्दा अब कसैले टाउकोकै गरिहाल्ला भन्ने त भएन। बडीका अन्य कुनै पनि पार्टका हेयरहरू कसैलाई रिमुभ गर्नु छ भने त्यो पनि प्रक्रियाहरू हामीले पाइरहेका हुन्छौँ। यसको चाहिँ प्रक्रिया के हुन्छ?
हजुर, लेजर चाहिँ अब के अरे लेजरबाट हटाउने हो रौँहरू चाहिँ, अनावश्यक रौँहरू चाहिँ। यसबाट 100% पर्मानेन्टली सधैँभरिको लागि जाने भन्ने हुँदैन। 80 to 90% रौँ चाहिँ पर्मानेन्टली हटाउन सकिन्छ। फाटोफुट्ट फेरि रौँहरू आएको खण्डमा 6 महिना 1 वर्षमा टचअप सेसन गर्नुपर्ने हुन्छ। लक्की कोहीहरूलाई चाहिँ कहिले पनि गर्नु नपर्ने पनि हुन्छ। तर हामीले एज अ रुल भन्दाखेरि 7देखि 9 सेसन गर्दाखेरि 80 to 90% रौँहरू चाहिँ पर्मानेन्टली जान्छन् र त्यसपछि चाहिँ यदि थोरै थोरै आएको खण्डमा 6 महिना 1 वर्षमा एउटा टचअप सेसन चाहिँ चाहिन्छ है भनेर भनिरहेका हुन्छौँ।
अब यहाँको यो क्षेत्रमा लामै अनुभव रहेको छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ कुनै पनि पेसेन्ट अथवा कस्टमरहरूले चित्त नबुझाएको ट्रिटमेन्टमा होइन, उहाँको सोचाइले त्यस्तो अनुभव छ यहाँसँग?
धेरै नै हुन्छन् त्यस्तो अनुभवहरू। अब दसौँ हजारमा 200-300जना अब सेटिस्फाइड नहुनुभएको आफैलाई पनि दुःख लाग्छ। त्यो मेरो काउन्सिलिङमै सुरुमा मैले काउन्सिलिङ गर्दैखेरि राम्रोसँग उहाँलाई बुझाउन सकिनँ कि अथवा मैले दिन सक्ने ट्रिटमेन्टभन्दा उहाँको एक्सपेक्टेसन अलि हाई थियो कि भन्ने त्यो बेला बेलामा भइरहेको हुन्छ। त्यो सकेसम्म मिनिमाइज गर्ने, सधैँ नयाँ नयाँ कुरा सिक्ने र नयाँ नयाँ प्रविधिहरू भित्राउने। जस्तो कि अब हामीले सुरुमा लेजर हेयर रिमुभल सुरु गर्दाखेरि आइपिएल भन्ने प्रविधिबाट सुरु गऱ्यौँ, पछि डायोडमा अपग्रेड गऱ्यौँ, त्यसपछि मल्टिपल वेभलेन्थ लेजरमा अपग्रेड गऱ्यौँ, अझ त्यसपछि सोप्रानो आइस प्लाटिनम भन्ने एकदमै वर्ल्ड क्लासको मेसिनमा अपग्रेड गऱ्यौँ। र यदि फ्युचरमा पेसेन्टको डिमान्ड भएमा अथवा योभन्दा बेटर टेक्नोलोजी आएको खण्डमा हामी जहिले पनि कटिङ एजमा नेपालकै सबैभन्दा बेस्ट मेसिनहरू ल्याएर पेसेन्टलाई सकेसम्म सेटिस्फाइड गर्ने सधैँभरि ट्राई गरिरहेकै हुन्छौँ।
हेयर रिमुभर, अब यहाँले भने जस्तो लेजर भन्नु र हेयर ट्रान्सप्लान्ट र कपाल रोप्ने, यो दुवैको क्षेत्रमा चाहिँ पछिल्लो समय जुन बढ्दो प्रविधिले फड्को मारिरहेको छ, यो सँगै चाहिँ अब कम्पिटिसन पनि एकदमै हाई देखिन्छ बजारमा होइन, विशेष गरी सहरी केन्द्रित हुन्छ यी सेवाहरू चाहिँ। यो चुनौती बढ्दै गर्दाखेरि चाहिँ जुन यो कम्पिटिसनको चुनौती छ त्यो त छँदैछ, तर डक्टर्सहरूको आफ्नो त्यसमा चाहिँ कतिको कम्पिटिसन हुने गर्दछ यसमा?
कम्पिटिसन नै त नभनौँ, क्षमताको कम्पिटिसन त्यो त राम्रै हो। त्यो हुँदाखेरि सबैले आफ्नो नलेजहरू अपग्रेड गर्ने, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याएर सकेसम्म सस्तोमा पेसेन्टहरूलाई आफ्नो सर्भिसहरू दिने र प्लस पेसेन्टको अवेरनेस पनि बढ्दै जाने। जति कम्पिटिसन भयो हाम्रो पेसेन्टहरूलाई त्यति फाइदा। त्यसैले कम्पिटिसन बढ्नुपर्छ, सबैले आफ्नो नलेज र आफ्नो स्किल अपग्रेड गर्दै जानुपर्छ, पेसेन्टहरू पनि अवेर हुँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँले भने जस्तै कम्पिटिसन, क्षमताको कम्पिटिसन स्वाभाविक पनि हुनुपर्छ, तर कतिपय ठाउँमा चाहिँ कस्तो एडहरू आइदिन्छ भने बाहिर सस्तोमा भनेर भन्ने अब पेसेन्ट अथवा कस्टमरहरू त्यो प्रति आकर्षण भइदिइहाल्छन्। त्यो पश्चात चाहिँ फर्स्टमा चाहिँ उहाँहरूले एकदमै लो कस्टमा सेवा सुविधा दिने, तर त्यसको प्रतिफल भने गुणस्तरमा अलिकति प्रश्न आउने खालको हुन्छ। यसले चाहिँ कस्तो प्रभाव पार्ला यहाँहरूको क्षेत्रमा?
यसले मार्केटमा एकदमै नेगेटिभिटी फैलिएको छ। यो कुरा मैले पनि नोटिस गरेको छु। धेरै ठाउँमा विभिन्न प्रकारका अफरहरू भन्ने अनि त्यसपछि भित्र गइसकेपछि एउटामाथि अर्को चार्जहरू थप्दै थप्दै पेसेन्टसँग बढी पैसा असुल्ने। अब यो चाहिँ एकदम नैतिकताको कमी देखिएको छ। सबैमा त नभनौँ, केही चिकित्सकहरूमा नै छ यो। त्यो बाहेक अब नन मेडिकल पर्सनहरूले, हजुर, जसले व्यवसायको रूपमा गरिराख्नु भएको छ उहाँहरूमा चाहिँ यो अलि बढी नै समस्या देखिएको छ।
यसलाई निर्मूल पार्ने भन्ने त हाम्रो हातको कुरा रहेन, तर नियमन गर्नका लागि पनि हामीसँग यस्तो सङ्घ संस्थाको कमी भएका कारणले पनि हो कि?
नियमन गर्नलाई चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने हो, उहाँहरूले चासो देखाउनुहुन्न। मेडिकल काउन्सिलले नियमन गर्ने भनेको डक्टरहरूलाई हो, नर्सिङ काउन्सिलले नर्सहरूलाई गर्ने हो। अब पार्लरहरूको नियमन कसले गर्छ र बाँकी स्वास्थ्य क्षेत्रको नियमन कसले गर्छ, त्यो चाहिँ मलाई थाहा भएसम्ममा स्वास्थ्य मन्त्रालयबाटै हुनुपर्ने काम हो, कुनै यो काउन्सिलहरूबाट होइन।
ओके, एट लास्ट अब यो जति पनि कस्टमर्सहरू जसले कपाल झरेर वाक्क बनेर बसिरहनु भएको छ अथवा कसैलाई लेजर गर्नुपर्नेछ, त्यस्ता कस्टमर्सहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले सक्दो प्रयास मेरो क्षमताले भ्याएसम्म सबैभन्दा बेस्ट उपचार विदिन रिजनेबल कस्ट दिने मेरो सधैँभरि कोसिस छँदैछ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस्, म सधैँ एभाइलेबल छँदैछु तपाईँहरूको लागि।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
यहाँको परिचय?
मेरो नाम सञ्जय पोखरेल, फ्रम काठमाडौँ नै हो।
सो यहाँले चाहिँ अब हामीले अहिलेसम्म सबै चिकित्सकहरूसँग मात्रै प्रश्न गरेका छौँ, हेयर ट्रान्सप्लान्ट भनेको के हो, किन गरिन्छ, यसको इत्यादि रिजन्सहरू र सबै प्रक्रियाहरू। अब आज चाहिँ हामीले यहाँलाई भेटेका छौँ, अब यहाँले स्वयं पनि ट्रान्सप्लान्ट गर्नुभएको छ, कस्तो रह्यो यहाँको एक्सपिरियन्स?
सुरुमा मैले चाहिँ अब धेरै कस्मेटिक्सहरूमा पनि बुझेँ होइन, क्लिनिकहरूमा।
अनि सबैतिर बुझ्दाखेरि यहाँ अलिकति फिजिबल पनि लाग्यो, अलिकति डक्टरहरू म्यानेजमेन्ट टिम पनि एकदम राम्रो लागेको थियो मलाई। त्यही भएर मैले यहीँ गर्ने निदो गरेँ। अनि त्यसपछि प्रोसिजरहरू सब सजिलैसँग गयो, एनेस्थेसियाहरू युज गरेर त्यस्तो पेन पनि धेरै हुँदैन थियो, हल्का बेरेबलै पेन हुन्छ। अनि सुत्नलाई चाहिँ एक महिनासम्म चाहिँ अलिकति गाह्रो भयो होइन। यो पछाडिको जुन भाग चाहिँ तपाईँले एक्सट्र्याक्ट गर्नुहुन्छ नि, एक महिनासम्म चाहिँ अलिकति गाह्रो भयो, त्यसपछि चाहिँ सजिलो हुँदै गयो। अनि अगाडिको रोपेको भागमा चाहिँ तपाईँको त्यही अगाडिको रोपेको भागमा चाहिँ अलिकति लङ टर्मसम्म नै अलिकति एनेस्थेसियाको चाहिँ अलिकति नमनेस चाहिँ भइराख्दो रहेछ, त्यो चाहिँ बिस्तारै हट्दै जाने रहेछ। जस वर्थ it नै लाग्यो मलाई यहाँ चाहिँ गर्दा।
अब स्टार्टिङमा जुन सोच लिएर आउनुभएको थियो नि, पेनलेस अथवा कस्टली पनि नभएको होइन, जति आफूले सोच्न अथवा पे गर्न सकिन्थ्यो त्योभन्दा एउटा फिजिबल नै भनौँ न, अनि त्यो सँगसँगै अरू सबै ओभरअल प्रोसेस चाहिँ इजिली हुन्छ होला भन्ने जुन ठान्नु भएको थियो होला, पक्कै पनि फरक केही पाउनुभयो त्यस्तो?
मैले खास आफूले गर्नुभन्दा अगाडि अरू दुई चारजना साथीभाइहरूसँग पनि बुझेको थिएँ, उनीहरूले कसरी प्रोसेसहरू के कसरी अगाडि बढाएको थियो, कतिको पेनलेस थियो कि पेनफुल थियो कि, त्यो सबै बुझ्दाखेरि धेरैजनाको फिडब्याक चाहिँ त्यस्तो धेरै पेनफुल हुँदैन, एनेस्थेसियामै गर्ने हो, त्यही भएर अलिकति अलिअलि पेन त हुन्छ तर बेरेबलै हुन्छ भनेर भन्नुभएको थियो। त्यही अनुसार म यहाँ आएँ, मजाले डक्टरहरूसँग सल्लाह गरेँ, कन्सल्ट गर्दाखेरि हुन्छ गर्नुहोस्, राम्रैसँग गरौँला भनेर फिडब्याक पाएको थिएँ। अनि मैले अन the spot नै आएको दिन नै मैले यहाँ कन्फर्म गरेर गएँ। अनि एक हप्तामा मेरो पालो आइहाल्यो, त्यसपछि मजाले गरेँ। त्यस्तो केही मलाई अलि अप्ठ्यारो त्यस्तो चाहिँ केही भएन।
कति एरियामा कति कपाल रोप्नुभयो यहाँले?
मैले अगाडिको मेन जुन चाहिँ हेरिडिटरी झर्ने कपाल हुन्छ नि त्यो प्रोसेस, त्यसमा चाहिँ लगभग 4200 ग्राफ्ट चाहिँ रोपेको मैले। अनि जस अहिलेको रिजल्ट पनि राम्रै बाक्लै फिल भएको छ आफूलाई, राम्रो जस अलिकति कन्फिडेन्स पनि बिल्डअप भएको छ यसले गर्दा।
सो सुरुमा चाहिँ डक्टर्सहरूले भने जस्तै रोपेपछि त्यही अनुसारले बढ्छ भन्ने जसरी भनिन्छ नि, त्यो पाउनुभयो त यहाँले?
हजुर, ट्रिटमेन्ट अब पोस्ट अपरेसन पछि केही मेडिसिनहरू सर्टेन डेजको लागि एन्टिबायोटिक्सहरू त्यस्तोहरू पनि युज गर्नु पऱ्यो उहाँहरूले भनेको अनुसार मैले त्यही फलो गर्दै गएँ। मिनोक्सिडिलहरू भयो, त्यो अनुसार अब पिआरपीहरू गयो, त्यो छुट्टै प्रोसेसहरू गर्दै गएँ। अहिलेसम्मको जे होस् उहाँहरूले भनेको अनुसार रिजल्ट राम्रो भएको छ।
यहाँले अघि इन्फर्मल कुरा गर्दाखेरि डेङ्गी पनि भयो बिचमा, त्यसले गर्दा अलिकति पछाडिको पार्टको कपाल जुन रोपेको होइन, जुन नर्मल आफ्नो नेचुरल कपाल थियो त्यो झरेको छ भन्नुभयो। त्यो डेङ्गीले चाहिँ रोपेको कपालहरूमा के असर पुग्यो कि पुगेन?
डेङ्गीले त्यसमा चाहिँ पुगेन, जुन मेरो क्राउन एरियामा चाहिँ मैले रोपेको थिएन त्यसमा चाहिँ अलिकति डेङ्गु आफ्टर डेङ्गु चाहिँ तपाईँको अलिकति हेयरफल भएको जस्तो मलाई फिल भयो। नुहाउँदा पनि अलिअलि कपाल पछाडिबाट चाहिँ झरेको जस्तो त्यस्तो आफूलाई फिल भयो। अनि मैले यहाँ डक्टरसँग कन्सल्ट गरेँ, अनि त्यही अनुसारको अब एकचोटि जिएफसी थपौँ न त भनेर उहाँले फिडब्याक दिनुभयो। मैले त्यही अनुसार आज गर्दैछु। अब
यहाँले चाहिँ स्टार्टिङमै हेयर ट्रान्सप्लान्ट नै गर्छु भनेर हिँड्नुभयो अथवा अन्य विभिन्न प्रविधिहरू छ नि त अहिले त, अब इन्जेक्सन लगाउनेदेखि लिएर विभिन्न वेबाट चाहिँ मेडिसिन दिने होइन, इन्जेक्ट गर्ने भन्ने खालको प्रोसेसहरू हुँदाहुँदै चाहिँ ट्रान्सप्लान्टको त्यो प्रक्रिया मनमा कसरी आयो?
खास मैले अब दुई तिनवटा क्लिनिक भिजिट गर्दाखेरि डक्टरहरूसँग कन्सल्ट गर्दाखेरि उहाँहरूले चाहिँ बेस्ट रिजल्ट भनेको हेयर ट्रान्सप्लान्ट नै हो। तपाईँले जिएफसीहरू गर्नुभयो भने पनि नयाँ ग्रोथलाई भन्दा पनि एक्जिस्टिङ हेयरलाई मात्रै बचाउनलाई अलिकति सजिलो हुन्छ, नयाँ ग्रोथको लागि चाहिँ त्यति धेरै हुँदैन। सबभन्दा बेटर चाहिँ ट्रान्सप्लान्टै गरेर त्यसलाई नै अपग्रेड गर्दा चाहिँ राम्रो हुन्छ भन्ने धेरै डक्टरहरूबाट मैले फिडब्याक पाएँ, त्यही अनुसार नै मैले अगाडि बढेँ।
अब डक्टरले के भन्नुभएको छ त, यो ट्रान्सप्लान्ट गरिसकेको कपाल कतिको दिगो हुन्छ, कहिलेसम्म नझर्ने ग्यारेन्टी के भन्नुभएको छ?
ग्यारेन्टी नै भन्दाखेरि अब झर्दैन चाहिँ भन्नुभएको छ उहाँले होइन। अब रोपेको कपाल चाहिँ झर्दैन, तर जुन मेरो पुरै प्लेन भएको थिएन अगाडि पार्ट, पुरानो पनि अलिअलि कपाल बाँकी थियो, तिनीहरू चाहिँ झर्न सक्यो। तर त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ हामीले जिएफसीहरू, पिआरपी जिएफसी भनौँ न त्यो, अथवा मिनोक्सिडिलहरू भयो, अरू कुनै बायोटिन औषधिहरू होला, त्यो गरेर एक्जिस्टिङ हेयरलाई चाहिँ बचाउन सकियो। तर रोपेको कपाल चाहिँ झर्दैन नै भन्नुभएको छ, अहिलेसम्म झरेको पनि छैन। अनि
अब यो कस्तो भयो भने अब यहाँ त अब यो धेरैले के पनि भन्ने गर्नुहुन्छ भने अलिकति कस्टली हुन पुग्छ भनेर पनि भन्नुहुन्छ। बाहिर जति पनि हेर्नुहुन्छ सामाजिक सञ्जालहरूमा देखिन्छ विभिन्न प्रकारका यस्ता टेक्नोलोजीहरू होइन। यो हेर्दै गर्दाखेरि चाहिँ अब एकचोटि ट्रान्सप्लान्ट गर्दै गर्दा लाग्ने खर्च मात्रै नभएर पछि फलोअपका लागि पनि विभिन्न प्रकारले पे गर्नुपर्ने हुन्छ होइन भनेर आफ्नो मन मारेर बस्ने खालको बरु कपाल झरे पनि ठिक छ भन्ने हिसाबले पनि बस्ने गर्नुभएको छ कि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कतिको सस्तो अथवा कतिको महँगो लाग्यो यहाँलाई?
अब महँगो सस्तो भन्दा पनि त्यो पनि क्लिनिक अनुसार छ होइन, सबैको रेटहरू क्लिनिक अनुसार आफ्नो छ। तर सबभन्दा बेटर चाहिँ तपाईँलाई कहाँ फिजिबल लाग्छ, कुन रेट तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ, क्लिनिक वाइज पनि भयो। मेन कुरा भन्नाले तपाईँको बेस्ट क्लिनिक चाहिँ प्रिफर गर्नुहोस् भनेर भन्छु म सबैलाई। अनि जे होस् यसको राम्रै छ भनौँ न, ओभरअल फिडब्याकहरू राम्रै छ। तपाईँको निर्धक्क साथ गर्दा हुन्छ तपाईँले ट्रान्सप्लान्ट, त्यस्तो पछि आएर त्यस्तो साइड इफेक्टहरू पनि त्यस्तो केही हुँदैन। अहिलेसम्म म मेरो लगभग अप्रिलमा गरेको आज 8-9 महिना जस्तो भयो, अहिलेसम्म मजाले नै कन्फिडेन्स बिल्डअप भएको छ मेरो भनौँ न। पहिला अब अलिकति क्याप लगाएर हिँड्नुपर्ने बानी त्यस्तो भइसकेको थियो, अहिले अब क्याप म छुँदै छुँदिनँ, त्यस्तो भएको छ।
अब अहिले तपाईँहरूलाई पहिला देख्ने साथीहरूले हेर्दाखेरि डिफ्रेन्ट पाउनुहुन्छ होला, के भन्नुहुन्छ?
अहिले बाहिर भएको साथीहरूको अहिले अब भेट्न आउँदाखेरि पनि कहिलेकाहीँ नेपाल आएको बेला भेटिन्छ नि त, त्यस्तो बेला चाहिँ ओहो कपाल त बढेछ नि के गरे हो भनेर सोधिरहेको हुन्छन् साथीहरूले। त्यस्तो बेला चाहिँ मैले हेयर ट्रान्सप्लान्ट गरेको भन्दा ओहो यताउति के कसो उनीहरूले पनि जिज्ञासा राख्दो रहेछन् क्या। अनि उनीहरूले पनि बाहिर भएको मान्छे, बाहिर त एकदम कस्टली हुन्छ यो, थाउजन्ड अफ डलर्स नै पे गर्नुपर्ने हुन्छ भनौँ न। नेपालमा आउँदाखेरि चाहिँ तपाईँको अरू साथीहरूले पनि एकचोटि म चाहिँ 2-4 वर्षपछि म पनि गर्ने प्लान गर्दैछु तिम्रो हेरेर भनेर चाहिँ मलाई फिडब्याक चाहिँ गरेका छन्।
मोटिभेसन हुनुभयो।
हजुर, Thank you very much.
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गरेका थियौँ झर्दो कपाल कसरी रोक्न सकिन्छ अथवा झरिसकेको कपाल पश्चात चाहिँ क्योरका लागि हेयर ट्रान्सप्लान्टको प्रक्रिया के कस्तो रहेको थियो र सँगसँगै एकजना हेयर ट्रान्सप्लान्ट गरिसकेका व्यक्तिको अहिलेसम्मको एक्सपिरियन्स कस्तो रह्यो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको निर्धारित समय सकिएको छ। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।